साथ भन्न सक्छु, तपाईले प्रकृतिको यो रौद्र र सुन्दर रूप नेपालको यो कुनामा पहिले कहिले देख्नु भएको थिएन। एउटा यस्तो जादुई ठाउँ जहाँ बाटो खोज्नु पर्दैन, बस पानीको गर्जन र चिसो हावालाई पछ्याउँदै पुग्न सकिन्छ। सहरको कोलाहलबाट टाढा, कडा चट्टानलाई चिर्दै आकाशबाट झरेको यो स्वर्ग, जसलाई मानिसहरू भन्छन् बाहुबली झरना। यस्तो अन्जान बाटोमा कहिलेकाहीँ अन्जान साथीहरू पनि भेटिन्छन्। यो पुरा भ्लगमा झरनाको भ्यू मात्र होइन, यसको पुरा डिटेल पनि दिन्छु। यहाँ कसरी पुग्न सकिन्छ, कहाँ बस्ने र अहिले झरनाको अवस्था कस्तो छ सबै भन्नेछु। ल अब सबै मिलेर जाउँ त्यो अन्जान बाटोमा जहाँ खतरा बाटो, त्यो होमस्टे र झरना हाम्रो लागि वेट गर्दैछ। यो यात्राको सुरुवात हाम्रो घरबाट वाइफ र मेरो एउटा सानो एक्साइटमेन्टबाट भयो।
सो फाइनली हामी आइपुग्यो आज तिनधारा होमस्टेमा है त। सो नमस्ते, म चाहिँ आशिष कर्मचारी। अनि आज चाहिँ यहाँसम्म हामी कसरी आइपुग्यो भन्ने कुराहरू चाहिँ म देखाउँछु हजुरलाई।
सामाजिक सञ्जालमा भाइरल भएको काभ्रेकै यो रैथाने झरना हेर्न हामी धुलिखेल हुँदै लाग्यौँ दाप्चातर्फ। दाप्चा कुनै समयको यस्तो ऐतिहासिक बजार जहाँका पुराना शैलीका घरहरूले आफ्नै कथा बोकेका छन्।
हामी चाहिँ अहिले दाप्चामा आइपुगिसक्यौँ होइन। बनेपाबाट लगभग 1 घन्टामै हामी यहाँ आइपुगिसकेका छौँ होइन। अब यहाँबाट चाहिँ छैन जस्तो लाग्यो, त्यही भएर खाना चाहिँ यहीँ खाएर जान्छौँ अब। अनि बिस्तारै बस्दै बस्दै जाने त हो नि होइन। सो जर्नी नै हो, इन्जोय गर्नुपर्ने।
दाप्चा पुग्दा भोक पनि लागिसकेको थियो र हामी त्यहाँ दाप्चाको एउटा खाजा घरमा छिर्यौँ।
नाम र यहाँको ठाउँ भनिदिनु न।
मेरो नाम चाहिँ गुन्जन श्रेष्ठ। यो दाप्चा नेवारी खाजाघर दाप्चामा लोकेटेड।
ओके गाइस, सो हामीले चाहिँ यहाँनिर खाना खाएको है। यो ठाउँको नाम चाहिँ दाप्चा नेवारी खाजाघर। खाना पनि पाउँछ, एकदमै मिठो पनि लाग्यो होइन। सो तिनधारे अरू कतै जानुहुन्छ भने चाहिँ यहाँ आएर खाना पनि सक्नुहुन्छ। हामीले पनि यहाँ खाएर जाँदैछौँ। ट्रेक मात्रै राखेन नि तल, अनि मैले निकालिरहेको थियो त। ल ठिकै छ, जाउँ अब। बिर्स्यो, रेनकोटै बिर्स्यो, कस्तो त।
हाम्रो दिमाग पनि कस्तो, यो ट्रिपको लागि किनेर आएको रेनकोट हामीले ल्याउनै बिर्सेछ, तर हामी नआतिकन अगाडि बढिरह्यौँ।
यता चाहिँ होला, तिनधारे यता हो, कन्फ्युज।
दाप्चा पार गरेपछि भने सुरु भयो महाभारत डाँडाको हरियाली र अलि एडभेन्चर्स कच्ची बाटो। चिसो हावा खाँदै हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढिरह्यौँ।
गाइस, हामी चाहिँ आइपुग्यौँ यो स्तूपामा।
बाटोमा आउँदा आउँदै यस्तो राम्रो स्टुपा पनि देख्यौँ र हामी यहाँ छिरिहाल्यौँ।
ओके गाइस, सो हामी चाहिँ अब निस्किँदैछौँ। यहाँ आएर आकाश हेर्न सक्नुहुन्छ, कालो भइसक्यो।
अब हामी यहाँबाट निस्किन्छौँ। टाइम पनि छैन, पानी पनि पर्न लागिसक्यो र हामीसँग रेनकोट पनि छैन। मनले नमाने पनि हामीले यो स्टुपालाई अलबिदा गर्दै अगाडि बढ्यौँ। खोलाको बाटो पार गर्दै हामी माथि जाँदैछौँ। जति जति माथि जाँदैछौँ त्यति त्यति बाटो चाहिँ अलि बिग्रिएको रहेछ। बाटो बिग्रिए पनि माथिबाट भ्यू चाहिँ राम्रो देखिँदै थियो। माथि जाँदा जाँदै त्यो हावाले पनि भन्दै थियो तिनधारे झरना नजिकै छ। र फाइनली हामी पुग्यौँ तिनधारे झरनाको होमस्टे।
है फाइनली गाइस, हामी आइपुग्यौँ तिनधारे। अनि यहाँ एकछिन यसो बस्दैछौँ।
दिनभरको यात्रापछि हामी तिनधारे होमस्टे त पुग्यौँ, तर हाम्रो मन कहाँ मान्थ्यो र सामान राख्ने बित्तिकै हामी सोझै लाग्यौँ झरनातिर। बाटो चाहिँ एकदमै राम्रो रहेछ। तल ढुङ्गा ओछाएको छ भने समात्नको लागि रेलिङ पनि छ। हिँड्दा हिँड्दै घुम्दा घुम्दै हामी झरना पनि आइपुग्यौँ।
त्यत्रो लामो यात्रापछि फाइनली हामीले झरनाको एक झलक चाहिँ देख्यौँ।
सो फाइनली हामी पुगिसक्यौँ तिनधारे झरना र पानी छ यता हेर त, यति छ। खै हाइसक्यो।
पहिलो दिन जब हामीले यो झरनालाई पहिलो पटक नजिकबाट देख्यौँ नि, ओहो, यसको चिसो हावा र पानीको फोहोराले हाम्रो यात्राको सबै थकान एकै क्षणमा मेटाइदियो।
ओके गाइस, सो फाइनली हामी चाहिँ तिनधारामा आइसकेको छौँ र यहाँ चाहिँ पानी अलिक कम छ, तर आइ चाहिँ आइरहेछ होइन, मजा आयो नुहाउनलाई पनि। सो माथि अझ दामी छ, हामी माथि चाहिँ गएनौँ किनभने अलिकति चिप्लो छ बाटो चाहिँ।
झरनाको त्यो पहिलो झलक आँखामा साँचेर हामी क्याम्पिङ साइट फर्कियौँ। आजको रात होटेलको कोठामा होइन, होमस्टेको खुल्ला चौरमा टेन्ट टाँगेर क्याम्पिङ गर्दै थियौँ। वाइफसँग टेन्टभित्र गफिँदै गाउँको लोकल कुखुरा र मिठो खाना खाएर हामी निकै खुसी थियौँ।
हस्, धन्यवाद तिनधारा होमस्टे आइदिनु भएकोमा। हाम्रो चाहिँ काभ्रेको तिनधारे झर्नामा पर्छ। हाम्रो चाहिँ होमस्टे हो अनि क्याम्पिङहरू हुन्छ। हजुरहरू आउँदै हुनुहुन्छ भने हामीलाई इन्फर्म गरेर बाटो कन्डिसन बुझेर, कहिले चाहिँ बाटो पानी परेमा अलिकति ठाउँमा अप्ठ्यारो हुन्छ। काठमाडौँबाट 2.5देखि 3 घन्टा लाग्ने हो खासमा, अनि बिस्तारै आउँदाखेरि 3.5 घन्टा 4 घन्टा लाग्छ। अनि तपाईँहरू नि अब यो मनसुनमा कहीँ कतै वाटरफलतिर जाउँ भने तिनधारा नि बेस्ट डेस्टिनेसन हुनसक्छ र सबैजना आइदिनु होला। अनि उहाँको च्यानल पनि सब्सक्राइब गरिदिनु होला है सबैजना। हस्, thank you.
साँझतिर अचानक मौसम बिग्रियो र यति ठुलो पानी पर्न थाल्यो कि बयान गरी साध्य छैन।
छ्यापाक छ्यापाक गर्ने भइसक्यो पानी त यताबाट छ।
तर केही टाइमपछि हामीले देख्यौँ यो नजारा, पानी पछिको यो नजारा, उफ, यो नजारा हेर्दै आजको दिन पनि सकियो। हिजोको त्यो भीषण वर्षापछि जब बिहान आँखा खोले, बाहिरको मौसम यति सफा र फ्रेस भइसकेको थियो कि लाग्थ्यो प्रकृति भर्खरै नुहाएर बिउजिएको छ। हिजो पानी परेकोले हामी फेरि दौडिँदै दोस्रो पटक झरना जाने निर्णय गर्यौँ।
Hello, good morning. So यो चाहिँ सेकेन्ड डे अफ तिनधारा है त। अनि हामी चाहिँ बिहान बिहानै यहाँ डाँडामा आएर बसेको छौँ। मौसम एकदमै सफा देखिरहेको छ होइन, घाम पनि मजाले लागिरहेको छ।
एकदम रमाइलो लागिरहेछ, ग्रिनरी फिल पुरै, अनि बजारको सहरको त्यो हल्ला कोलाहलबाट बिल्कुल टाढा।
सो गाइस, म चाहिँ यहाँ तिनधारामा झरनामा आइपुगिसकेको छु। यो दोस्रो दिन हो होइन। सो यो हो तिनधारे झरना र म यहाँ छु।
हेलो, म चाहिँ राजु मण्डल है। अनि हामी चाहिँ हाम्रो ग्रुप भनेको धुलिखेल हस्पिटलबाट आएको हो। यहाँ तिनधारे झर्ना आएको हो। अनि यहाँ चाहिँ लास्टै रमाइलो भयो।
मेरो नाम चाहिँ मोहम्मद रिजवान आलम। हामी तिनधारे झरना MBBS 22nd चाहिँ घुम्न आएको छौँ।
मेरो नाम बलराम शाह हो। म एमबिबिएस सके थर्ड इयरबाट यहाँ घुम्न आएको धुलिखेल हस्पिटलबाट।
म चाहिँ राजन चौरसिया। हामीहरू सबै सेम ब्याचबाट हो। अहिले केयुएसएसमा MBBS third इयरको स्टुडेन्टहरू। अनि सबैजना तपाईँहरू आशिष दाईको भिडियो च्यानल सब्सक्राइब गरिदिनु होला।
म रामनिवास शाह। सबभन्दा रमाइलो कुरा के त होइन, अहिले हामी फर्किने बेला थियौँ, जबरजस्ती कर गरेर ल्यायौँ अनि बेस्ट मोमेन्ट अहिले नै पायौँ माथि गएर। अनि सबभन्दा अर्को मोमेन्ट के भने दाइले एकदम धेरै धेरै धन्यवाद, हाम्रो भिडियो र फोटो गरिदिनु भएको माथिसम्म पुरेर होइन, त्यसलाई एकदम हाम्रो ग्रुपबाटै सबलाई धन्यवाद है दाइ, एकदम thank you so much.
ल आज यहाँ केटाहरूसँग भेटेर एकदमै रमाइलो लाग्यो मलाई पनि है। सो पछि पछि पनि अब भेटौँला पऱ्यो भने। सो एकचोटि लाइक सब्सक्राइब भनिदिउँ त ल सबैले।
Like, subscribe and comment.
प्रकृतिको यो अद्भुत रूपलाई मन र क्यामेरामा कैद गरेपछि हामी होमस्टे फर्केर सरसामान प्याक गऱ्यौँ।
ल फाइनली अब हामी इन्डतिर आइसक्यौँ है। अब यहाँबाट निस्किँदैछौँ र दाइलाई धेरै धेरै धन्यवाद है। सो एकदम राम्रो लाग्यो, हस्पिटालिटीहरू धेरै राम्रो छ। अनि हजुरहरू मजाले बस्न आउनु सक्नुहुन्छ। आउँदाखेरि चाहिँ अब कन्ट्याक्ट चाहिँ गर्नु पऱ्यो होइन?
हजुर, कन्ट्याक्ट गरेर आयो भने सजिलो हुन्छ।
कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ सजिलो हुन्छ, नत्र धेरै यहाँ प्याक नै भइरहेको छ है। सो एकदमै राम्रो लाग्यो, आउनु होला। अनि म कन्ट्याक्ट नम्बर चाहिँ तल छोडिदिन्छु दाइको है। सो त्यहाँ कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ। ल दाइ धन्यवाद है त धेरै धेरै है त।
धन्यवाद,
हस् ल बाई।
बनेपा काठमाडौँ आसपासै बस्नेहरूका लागि एक रात 2 दिनको एड्भेन्चर ट्रिपको लागि यो एउटा पर्फेक्ट गन्तव्य हो। तपाईहरूलाई हाम्रो यो यात्रा टेन्टको अनुभव कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को भ्लगमा फेरि भेटौँला है त। Bye bye.